अनि यहाँ चाहिँ मम्मी ढुकढुके रोटी बनाउन लाग्छ।
अब यो
20 रुपियाँ हुन्छ कि रिस्का गाना सुन्नु कि तोड्ने
तोडेर बुढी।
रुपियाँ दिने हो कि म त राख्ने मात्रै
हेलो एन्ड नमस्ते everyone, welcome to our new vlog. हिजो चाहिँ पुस 15, तर हाम्रो पुस 15 चाहिँ आज हुँदैछ, किनभने चाहिँ हिजो हाम्रो चाहिँ मंगलबारको व्रत थियो। सो यहाँ चाहिँ अचारको लागि बहिनी तरकारीहरू रेडी गर्दैछ, अनि यहाँ मटन बन्दैछ, यहाँ चाहिँ हाम्रो लोकल दाल फारो बन्दैछ, अनि यहाँ चाहिँ मम्मी ढुकढुके रोटी बनाउन लाग्छ। यति मोटो नहाल्छ मम्मी, मसिनो हाल्छ। यो चाहिँ हाम्रो ढुकढुके रोटीको पिठो रेडी भइसकेको छ, धेरै मोटो हुन्छ होला हौ यो। यहाँमा नारियल सारियल हाल्छ। यो चाहिँ मेरो छोराको क्रिकेट खेल्ने ठाउँ, तर यहाँ चाहिँ म यहाँ फोन नगरिदिनु है। सो गाइज, अनि दोकान चाहिँ बन्द भएको छैन, आकाश चाहिँ दोकान बन्द गर्न लाग्छ। म चाहिँ छिटो छिटो दोकान बन्द गर्छु, हुन्छ के भन्छ। हाम्रो दोकान बन्द भएकै छैन, दोकान छिटो बन्द गर्छ क्या अब।
गर्दैछु। भयो पछाडि रेडी।
भइरहेछ कहाँ, एकचोटि हुन्छ पुस्सो र
आज पुस 15 कि पुस 16? आज पुस 16 बनाउँदैछु। हिजो चाहिँ अब व्रत थियो नि त होइन,
ल ल म खुर्सानी लिएर आउँछु मेरो खल्टीमा, त्यो रुपियाँ चाहिँ खुर्सानी ल्याउनु गयो अरे खुर्सानी। सो गाइज, म चाहिँ खुर्सानी किन्न आएको थिएँ, पसलमा नि खुर्सानी खासै नरहेछ, त्यही पनि अलिअलि छानेर लग्छु अहिलेको लागि।
आँखादेखि आँसु लाग्यो। आउच आउच।
मेरो छोरो चाहिँ यहाँ आन्टीले जे भने त्यही रिप्लाई गर्न लाग्छ झन्। अनि यहाँ मटर छिल्दैछ। मेरो छोरो मलाई कति हेल्प गर्ने भएछ नि छोरो। अनि
नहाल्नु है।
ल किन छोरो? ठाडो पनि पाकेर रेडी छ, अनि यो चाहिँ कुखुराको मासु पनि पाकेर रेडी छ। यो चाहिँ अब मटन पनि पाकिसक्यो भनौँ। अचारको लागि मसला सब रेडी भइसक्यो। अब यहाँ केरा उसेर आलु रेडी भएर अब यो पनि रेडी हुन्छ, बाहिर रोटी पनि रेडी हुन्छ। पाकेन आन्टी रोटी? यो चाहिँ आगोमा रोटी बन्दैछ। अनि मम्मी चाहिँ ऊ त्यहाँबाट हेर्नु होला, तल आउनुभन्दा आउनु लागेन। दोकान चाहिँ अब हाम्रो लगभग बन्द भएर सक्यो भनौँ। एकदम टाइम लाग्छ, मैले त्यत्रो बनाइसक्दैन। उ त्यो सिसाको ऱ्याक चाहिँ लगाइहाल्नु क्रिमवाला, बिहान सब बाहिर निकाल्नुपर्छ यो।
पसल बन्द गर्दा गर्दा थाकिहाल्यो म। अब आज रमाइलो गर्नुपर्छ, हिजो चाहिँ रमाइलो भएन गाइस।
सो म चाहिँ खाना बनाएर फटाफट कोठा आएँ। कोठा यो बिस्तारा अलिअलि मिलाएर राखौँ, किनभने चाहिँ पछि तातो हुन्छ नि त अहिलेको जाडोको दिनमा। म चाहिँ कस्तो बिर्सेको कि स्याडल ब्याग निकालिदिनु पर्ने थियो आकाशको। अनि स्याडल ब्याग चाहिँ यहाँ मेरो बेड तल छ, अब बेड निकाल्नुपर्छ। कस्तो झ्याउ भर्खर तन्दा तन्दा मिलाएर राखेको थिएँ, निकालिसक्यो। भोलि गइसक्यो नि त आकाश अलिक कामले तलतिर। लगभग हाम्रो रोटी चाहिँ रेडी भइसक्यो भनौँ। त्यहाँनिर आकाशहरू पनि आइस बस्यो।
सानोको नेट बिग्रेछ र अब अड्किनु भएन है।
सानोको एउटा भिडियो पनि बनाउनु पर्ने थियो, जाउँ भिडियो बनाउनु भन्दैछु, सुन्दै छैन।
अब उतै जाली मान्छे जाउँ टिकटक बनाएर आऊ एउटा छोरो।
सो गाइस, रोटी पनि हाम्रो रेडी भइसकेको छ।
भन्छ त यहाँ नयाँ चलन के हो?
लिस्यो राजा, लिस्यो।
अह म मान्दैन,
यो चलन रे के त्यहाँमा हाल्ने,
सुन न, लिसो राजा रे कति रुपियाँ दियो?
मान्दैन।
20 रुपियाँ।
त्यहाँमा हाल्छौ।
गिरिसका गाना सुनो कि
बिनाको हजुर भाँच्यो।
अनि भाँच्नु पर्ने कसले? भिनाजुले?
अब यो अह
20 रुपियाँ हुन्छ कि रिस्का गाना सुन्नु कि?
नाइ राख्यो।
ल हाल ल्याउ, पुग्यो?
ल भयो, सक्यो।
अह निकाल्छु।
त्यो रुपियाँले मलाई दिने हो। ए अरू नाटक नगर, हामीलाई भोक लाग्यो। भयो त्यो धेरै हो।
भयो
अह
छैन अब हो। तिमीहरू पनि देऊ न, हेल्प गर। ले बिराज, ले पैसा ले, छोरा ल्याइस 100 200 रुपियाँ दिसेन।
अनि अर्को 50 रुपियाँ फिर्ता ले मेरो।
बाबु ल्याइस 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 ल्याइस।
उता भित्र छ 40 रुपियाँ।
छोरोले चाहिँ यो दिए, बाबुले यो दिए।
ल हाल्छु, ल हाल हाल, ल अब डन भयो।
ल
भयो भिखारी भइगएछ क्या गर्छ।
यो पनि छ।
ल भाँच्छु।
त्यो निकाल्छ ल, त्यो निकाल्छ।
होइन, त्यो राखिदिनुपर्छ।
ल निकाल्छ निकाल्छ
यो मेरी किरिसका गाना सुन कि भन्ने अलिअलि दिएको पुग्यो कि नै भन।
ल निकाल्छ नि त। पुग्यो पुग्यो।
पुग्यो? ल अब के गर्ने, तोड्ने
त्यही पनि तोडेर बुढी।
रुपियाँ दिने हो कि म त राख्ने मात्रै।
एउटा गिफ्ट
ल ढोका
यसले हान्ने
एकसाथ हान्ने, अब त्यो भाँचेर बुढीलाई खुवाउने।
अब यसलाई के गर्ने? ल अब भिनाजुलाई म दिन्छु।
देख्यो स्टाइल।
त्यही त। ल राख्यो त लिस्यो।
त्यही।
Thank you. 60 रुपियाँमा यति धेरै पाइयो यार, 60-70 रुपियाँ।
अह मानिँदैन।
या म त खाइहाल्छु।
अब नापो खाएर चेक गरेर ल्यायो नि त,
चेक गर्छ न। यस्तो मिठो स्मेल आइरहेछ होइन।
मिठो बनायो नानु खायो।
ए
आगो भित्र ल्याऊ भनेको गाइस पुरा धुवा धुवा भइदियो। खाना अब खाने भनेको बल्ल बल्यो। आँखा पुरै तातोको चक्करमा पुरै तातो तातो धुवा धुवा भयो। अँ यार, बस्यो भने धुवा नलाग्ने रहेछ आँखामा, यो माथि माथि हुन्छ क्या होइन? बाबुले नयाँ टेक्निक बस्यो भने धुवा लाग्दैन रहेछ। हो बिराट, तँलाई पनि थाहा थियो?
ल भुइँमा म्याट बिच्छबाट।
सो अब चाहिँ खाना खाऊँ गाइज। खानामा चाहिँ अब के बनाएको छ अर्काले? ओहो हो हो, खानै स्पेसलै स्पेसल छ जस्तो छ गाइज। ओहो अचार गाइज, खसीको मासु, यो के को मासु?
अरू म्याट बिच्छ। त्यो खसीको त
खसीको मासु, भात, कुखुराको मासु, यहाँ के छ? यो के हो?
फाडो।
फाडो। अरू के छ? भयो? पापड छैन? ओहो धुवा आयो मम्मी लास्ट। पापड छ? म बिहान खोजेँ पापडै पाएन। यो कसको खाना?
तिमीहरू दुईजना बस त्यहाँ पहिला।
यो कसको खाना?
हड्डीको र अर्पणको।
सो गाइज खाना आइसक्यो। आज खानामा चाहिँ भात छ, खसीको मासु, अचार, फाडो, अनि नानु चाहिँ प्याज काट्दैछन् र पापड फ्राई हुँदैछ। अनि छोरो चाहिँ खान थालिहाल्छ। छोरोले चाहिँ रोटी पनि खाइसकेको छ ढुकढुके। छोरो स्टार्ट गरौँ त अब।
ए छोराको लागि हो।
किन?
मलाई यसलाई मिठो अनि रेस्क्यु मर्न।
हो स्टार्ट
हो।
स्टार्ट स्टार्ट भन्छु त आफै फटाफट खाइसिदियो यार।
1 2 3 go।
Go start गरौँ गाइज। अब खाएर फेरि भ्लगलाई इन्ड गरौँ गाइज। सो गाइज हिजो चाहिँ राति होइन भ्लग कन्टिन्यू गर्न पाएन, किनभने चाहिँ अब त्यहाँबाट रमाइलो गऱ्यौँ, खानासाना खायौँ, त्यसपछि अलि रमाइलो भयो, त्यसपछि आएर सिधै सुतिहालेँ गाइज, त्यसले भ्लग चाहिँ एन्ड गर्न पाएन। सो अहिले चाहिँ गाइज म चाहिँ धनगढी जाँदैछु। यसपालि चाहिँ छोरो अनि अल्का चाहिँ जाँदै छैनन्। अनि योभन्दा अगाडिको भ्लग चाहिँ अब गाइज नेक्स्ट भ्लगमा, किनभने यो भ्लग चाहिँ अलि लामो भइसक्यो जस्तो लाग्दैछ मलाई। सो किनभने स्टार्ट चाहिँ अल्काले गरेको थियो, अब कति लामो बनायो मलाई त्यो थाहा भएन, त्यसैले अब योभन्दा अगाडिको भ्लग चाहिँ अब नेक्स्ट पार्टमा गरौँ गाइज। सो म चाहिँ रेडी हुँदैछु। अनि योभन्दा अगाडि अब जे जे हुन्छ त्यो सबै अर्को भिडियोमा हेर्नु होला। आजलाई यति नै। अनि तपाईँहरूले भिडियो चाहिँ कस्तो लाग्यो गाइज, मन पऱ्यो लाइक गर्नु होला, कमेन्ट गर्नु होला, अनि यस्तै यस्तै हाम्रो फ्यामिली भ्लग हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला गाइज। सो आजलाई यति नै, bye bye, take care, see you soon in next vlog.